यो यसकारण महत्त्वपूर्ण समय हो। अहिले नेपालमा असाधारण ठान्छु म र अभूतपूर्व पनि एउटा जागरण आएको छ। अघि पूर्व प्रधानमन्त्री माधव नेपालजीले बोल्दा एउटा पासको नाम बिर्सिनुभयो, अर्को पास हो कि भनेर नाथुला बिर्सिनुभयो क्या, अर्को भन्नुभयो क्या, कुनै बिर्सिनुभयो। यता हलबाट धेरैले एकैचोटि भन्नुभयो त्यो होइन यो हो भनेर। अथवा नेपालमा कस्तो छ भने अहिले हाम्रा सम्बन्धहरूको बारेमा, हाम्रा आवश्यकताहरूको बारेमा यति जागरण छ, यो असाधारण छ।
नेपाल भारत सम्बन्धलाई र नेपाल चाइना सम्बन्धलाई नेपालले कसरी अगाडि बढाउनु पर्छ भन्ने सन्दर्भमा आफ्ना दुई चारवटा कुराहरू तपाईँ विज्ञ विद्वानहरूको अगाडि चिन्तन मनन गर्नको लागि, मन्थन गर्नको लागि र निष्कर्ष निकाल्नको लागि म राख्न चाहन्छु। भर्खरै करिब 1.5 महिना अगाडि कुरा हो, हाम्रो व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिमा सम्माननीय वर्तमान प्रधानमन्त्रीजी आउनुभएको थियो, केपी ओली शर्माज्यू। र त्यो बैठकमा मैले प्रधानमन्त्रीजीलाई एउटा प्रश्न गरेको थिएँ। प्रधानमन्त्रीज्यू, भनिन्छ विद्वानहरूले, फरेन पोलिसी एक्सपर्टहरूले, डिप्लोमेटहरूले, दुनियाँका विज्ञहरूले भन्ने गर्दछन् कि foreign policy is the extension of domestic policy भनेर भन्छन्। र म एउटा राजनीतिको विद्यार्थीको नाताले र कूटनीतिक क्षेत्रमा कूटनीतिमा अलिअलि इन्ट्रेस्ट राख्ने विद्यार्थीको नाताले म यो स्टेटमेन्टसँग सहमत भएको सन्दर्भमा यो स्टेटमेन्ट ठिक छ, कुनै पनि देशको फरेन पोलिसी इन एसेन्स कन्टेन्टमा डोमेस्टिक पोलिसीको एक्सटेन्सन हो, रिफ्लेक्सन हो भन्ने मान्यतासँग म पनि सहमत भएको सन्दर्भमा मैले प्रधानमन्त्रीजीलाई प्रश्न गरेको थिएँ, यो कस्तो विडम्बना हो प्रधानमन्त्रीजी, यो कस्तो आश्चर्यको कुरा हो प्रधानमन्त्रीजी कि पञ्चायतकालमा पनि हाम्रो भारतलाई हेर्ने र चीनलाई हेर्ने दृष्टिकोण जस्तो थियो पञ्चायतकालमा, विद्वानहरूले भनेको foreign policy the extension of domestic policy कुन ठिक हो? त्यसकारण मैले प्रधानमन्त्रीले भनेका थिएँ कि फरेन नेपालको चाइना पोलिसी र नेपालको इन्डिया पोलिसीलाई हामीले अब अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो कालखण्डमा हामीले रिभ्यू गर्नुपर्छ। अहिलेसम्मका हामीले जसरी चाइना र इन्डियाको बारेमा जे पोलिसीहरू बनायौँ त्यो पोलिसीलाई रिभ्यू गर्नुपर्छ भन्ने म मान्यता राख्छु। प्रधानमन्त्रीजी, यसमा तपाईँको भनाइ के? भर्खरै प्रधानमन्त्रीजी पनि आउनु भएको छ, सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँलाई म अभिवादन पनि गर्न चाहन्छु, नमस्कार पनि गर्न चाहन्छु। र उहाँले मैले यो प्रश्न गरेको थिएँ र त्यो दिन समय अभावले गर्दाखेरि उहाँले त्यसलाई सम्बोधन गर्न सक्नु भएन। तर आज मैले फेरि प्रधानमन्त्रीजी, यो एउटा सुखद संयोग हो कि उहाँ आइपुग्नु भएको छ र मैले यो प्रश्न अगाडि सार्दै थिएँ र यो प्रधानमन्त्रीजीको अगाडि पनि, आसीन जो हुनुहुन्छ मञ्चमा उहाँ नेताहरूको अगाडि पनि र तपाईँ विज्ञ विद्वानहरू यो क्षेत्रका जो हुनुहुन्छ तपाईँहरूको अगाडि पनि यो प्रश्न म राख्न चाहन्छु। र मेरो पहिलो प्रश्न के हो भन्दाखेरि निश्चित रूपमा अब हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कालमा हिजो चाइनालाई हेर्ने दृष्टिकोण र इन्डियालाई हेर्ने दृष्टिकोण जे बनाएका थियौँ त्यसको राम्रा पक्षहरूलाई कन्टिन्यू गर्दै एउटा डायलेक्टिकल एप्रोचको आधारमा हिजोका राम्रा चिजहरूलाई कन्टिन्यू गर्दै नयाँ ढङ्गले केही कुराहरूलाई रिथिङ्क गर्नुपर्ने र नयाँ चिन्तनमा जानुपर्ने, नयाँ पोलिसीमा जानुपर्ने आवश्यकता म महसुस गर्दछु। र त्यो सन्दर्भमा भर्खरै चेयरले जे एउटा चाहिँ अब नयाँ सन्दर्भमा फरेन पोलिसीले कसरी अगाडि बढाउने, आम रूपमा र विशेष रूपमा चाइना र इन्डियाको सन्दर्भमा कसरी बढाउने मान्यताको आधारमा गर्नुपर्छ भन्दाखेरि नेचरले नै, यो कसैले यो आर्टिफिसियली होइन, प्रकृतिले नै हामीलाई यो दुईटा छिमेकी दिएको छ र यो एउटा रियालिटी हो, अब्जेक्टिभ रियालिटी हो, यो अब्जेक्टिभ रियालिटी हो, यो चाहिँ वस्तुगत यथार्थ हो। र यो वस्तुगत यथार्थमै टेकेर मार्क्सवादीहरूले भन्ने गर्छन् ठोस परिस्थितिको ठोस विश्लेषण, ठोस परिस्थिति यही हो कि नेचरले हामीलाई यो दुईटा छिमेकी दिएको छ। तर म दुःखको साथ म के भन्न चाहन्छु भन्दाखेरि हामी भट्याउने त गर्दछौँ कि ठोस परिस्थितिको ठोस विश्लेषण, तर हामीले ठोस परिस्थितिको ठोस विश्लेषणको आधारमा यथार्थपरक नीति अगाडि सार्न सकेनौँ अहिलेसम्म, खास गरेर नेपाल भारत सम्बन्धमा सार्न सकेनौँ। यो कुराले म अझ पछाडि राख्छु, कहाँ कहाँ हाम्रा ल्याकिङहरू रहे, हामीले रिभ्यू कहाँ गर्नुपर्छ भन्ने सन्दर्भमा। नेपाल चाइना सन्दर्भमा खास गरेर अहिलेको सम्माननीय प्रधानमन्त्रीजीलाई म धन्यवाद दिन चाहन्छु, अहिलेको सरकारलाई म धन्यवाद दिन चाहन्छु कि म एउटा त्यो व्यक्ति हुँ र म त्यो पार्टीको व्यक्ति हुँ र इन्डिभिजुअली पनि म त्यो व्यक्ति हुँ जसले नेपालको बेस्ट रिलेसन भारत र चीनसँग रहनु पर्दछ र त्यसैमा नेपालको चाहिँ आफ्नो नेसनल इन्ट्रेस्ट पनि र म्युचुअल इन्ट्रेस्ट पनि त्यसैमा सुरक्षित हुन्छ भन्ने मान्यता राख्ने व्यक्ति हुँ म। र म निरन्तर रूपमा कम्युनिस्ट आन्दोलनबाट मधेसी आन्दोलनमा, मधेसवादी आन्दोलनमा आए पनि निरन्तर रूपमा भारत र चीन दुवैसँग हाम्रो यथार्थपरक अति राम्रो एक्सलेन्ट रिलेसन हाम्रो हुनुपर्छ भन्ने मान्यता मैले लेखेर बोलेर कार्यकर्ताहरूको बिचमा, जनताको बिचमा बोल्दै आएको छु र अहिले पनि त्यो कुरामा मान्यता राख्न चाहन्छु।
आइए आइए प्रधानमन्त्री।
त्यसो मलाई म फरेन पोलिसीको सन्दर्भमा म पार्टीभन्दा माथि उठेर, आइडियोलोजीभन्दा माथि उठेर म यो कुरालाई भन्छु कि फरेन पोलिसी सञ्चालन गर्ने सन्दर्भमा आइडियोलोजीसँग जोड्नु हुन्छ कि हुँदैन फरेन पोलिसीलाई भन्ने कुरा म राख्छु। त त्यसकारण म त्यो व्यक्ति, मलाई यहाँ विज्ञ विद्वानहरूले त्यो रूपमा बुझिदिनु होला कि म जे आन्दोलनमा लागे तापनि नेपाल इन्डिया र नेपाल चाइना रिलेसनको सन्दर्भमा अब्जेक्टिभ भएर, यथार्थपरक भएर हाम्रो देशको सुरक्षा, हाम्रो देशको विकास, हाम्रो देशको समृद्धिको लागि भारत र चीन दुवै मुलुकसँग नेपाल र भारतको बीचमा, नेपाल भारत सम्बन्धको सन्दर्भमा नेपालको भारत नीति अहिलेसम्म पनि जुन एउटा अब्जेक्टिभ यथार्थमा उभिनु पर्ने, उभ्याउनु पर्ने अब्जेक्टिभ यथार्थमा हामीले उभ्याउन सकेनौँ। यसमा दुईटा कारण रह्यो, एउटा चाहिँ आइडियोलोजी, अर्को चाहिँ भावना, यथार्थभन्दा पनि भावना, आग्रह या पूर्वाग्रह, यो दुईटा एलिमेन्टले, तत्त्वले भूमिका गरेको हुनाले नेपाल र भारतको सम्बन्धमा जहिले पनि उतार चढावहरू, जहिले पनि तिता मिठा कुराहरू, जहिले पनि मिसअन्डरस्ट्यान्डिङहरू, जहिले पनि एकले अर्कालाई अलि राम्रोसँग नहेर्ने र त्यसले गर्दाखेरि जति नेसनल इन्ट्रेस्टमा नेपाल भारत सम्बन्धमा नेपाल भारत सम्बन्धलाई राम्रो बनाएर हामी म्युचुअली र नेपालकै इन्ट्रेस्टमा पनि जति चिजहरू हामी लिन सक्थ्यौँ त्यो लिन नसकिरह। हिजोसम्म मैले अलिकति पनि बनावटी कुरा गरेका छैन। अब उहाँ हुनुहुन्न, त्यसकारण जो जो हुनुहुन्थ्यो उहाँहरू साक्षी हो। उहाँले भन्नुभयो मलाई कि जितेन्द्र कमरेड, साँच्चीकै हिजोसम्म नेपालको कम्युनिस्ट आन्दोलनको भारत नीति र राजा वीरेन्द्रको नीतिमा कुनै फरक रहेन। हिजोसम्म कम्युनिस्टहरूले अगाडि सारेको भारत नीति र राजा वीरेन्द्रको सोचाइमा कुनै फरक रहेन। अब हामी त्यो चिन्तनबाट मुक्त भएर प्रगतिशील राष्ट्रवादमा हामी जान चाहन्छौँ, प्रगतिशील राष्ट्रवादमा हामी जान चाहन्छौँ। र त्यो भनेको उहाँले के भन्नु भने जितेनजी, यो भनेको भारतले हामीलाई अलिकति पनि हाम्रो सार्वभौम सत्तालाई, हाम्रो राष्ट्र अखण्डतालाई, हाम्रो स्वाभिमानलाई आँच पुर्याउने काम गर्छ भने मदन भण्डारीले यो टोपी फुकालेर अगाडि राख्न सक्दैन, त्यसमा नो कम्प्रोमाइज। तर फेरि नेपालको विकास र समृद्धिको लागि हाम्रो अति राम्रो सम्बन्ध भारतसँग नेपालले गर्नै पर्छ जितेन्द्र कमरेड। यो दुईटा सेन्टेन्स वाक्य उहाँले भन्नुभएको थियो र यही भनेको प्रगतिशील राष्ट्रवाद हो। र भर्खरै एक महिना पछाडि, एक डेढ महिना पछाडि पाँचौँ महाधिवेशन हुन गइरहेको छ नेकपा एमालेको।
दोस्रो, त्यो छिमेकीहरूको सन्दर्भमा हाम्रो आजको सन्दर्भमा नयाँ आयाम के हुन्छ, कसरी सोच्नुपर्छ, कसरी सम्बन्ध राख्नुपर्छ भनेर। त्यसकारण यो अत्यन्तै गम्भीर र महत्त्वपूर्ण विषय हो आजको लागि। हामीले हाम्रो परराष्ट्र नीतिको कुराकानी गर्दाखेरि हाम्रो ध्यान, हाम्रो मुख्य केन्द्रबिन्दु नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितलाई बनाउनुपर्छ। त्यसमा कुनै विभेद, हामी कुनै विवाद हुनु हुँदैन। पहिलो कुरो, हरेक देशले परराष्ट्र नीति बनाउँदाखेरि र परराष्ट्र सम्बन्धलाई सञ्चालन गर्दाखेरि केन्द्रबिन्दुमा राख्नुपर्ने विषय यो हो। दोस्रो कुरो, हाम्रो परराष्ट्र सम्बन्धको महत्त्वपूर्ण आयाम भनेको दुईटा विशाल छिमेकी मित्रहरूसँगको सम्बन्ध नै हो। त्यसकारणले त्यसलाई हामीले हाम्रो परराष्ट्र सम्बन्धको मुख्य प्रस्थान बिन्दु बनाउनु जरुरी छ, बनाउनु आवश्यक छ। त्यसकारण यो दुईटा कुरालाई केन्द्रबिन्दुमा राखेर नै हामीले छलफल बढाउनु पर्ने हुन्छ। त्यसको साथसाथै स्वाभाविक रूपमा अहिले जुनसुकै कारणले भने विश्व जुन भूमौनीकृत प्रक्रियातिर अगाडि बढिरहेको छ र अन्तर्राष्ट्रिय सम्बन्धमा नयाँ आयामहरू देखा परिरहेका छन्, त्यसलाई पनि ध्यान दिएर हामीले हाम्रा परराष्ट्र नीति र परराष्ट्र सम्बन्धहरूलाई परिमार्जन र समृद्ध गर्नुपर्ने आवश्यकता त छँदैछ। तर यो दुईटा कुरालाई हामीले कुनै पनि हालतमा मिस गर्न हुँदैन। पहिलो म त्यो कुरामा नै आफ्नो धारणा राख्न चाहन्छु। दोस्रो कुरो, अब हाम्रो जहाँसम्म कुरा छ नेपाल र चीन वा नेपाल र भारतको कुरा, म केही तीन चारवटा पोलिसीको कुराकानी गरेर ठोस केही सन्दर्भहरूमा चर्चा गर्न चाहन्छु। पहिलो कुरो, हामीले दुवै छिमेकी मुलुकहरूसँग अत्यन्तै सुमधुर असल छिमेकी मैत्री सम्बन्ध, मैत्रीपूर्ण छिमेकीको बीचको सम्बन्धलाई अगाडि बढाउनुपर्छ। हाम्रो पहल त्यो हुनुपर्छ। त्यसकारणले हामीले दुईटा छिमेकी मध्ये कुनै एउटासँग राम्रो सम्बन्ध, असल सम्बन्ध वा विशेष सम्बन्धको कुराकानी गर्यौं भने नेपालको सन्दर्भमा त्यो परराष्ट्र नीति सही हुँदैन। त्यसले राम्रो परराष्ट्र सम्बन्धको विकास गर्दैन वा भौगोलिक अखण्डता वा नेपालको राष्ट्रिय स्वाभिमान वा नेपालको राष्ट्रिय हितहरूको विरुद्ध जति गतिविधि गर्छ त्यति गतिविधिको हामी विरोध गर्न दृढ हुनैपर्छ। त्यसको मतलब भारतको हितहरूलाई कुठाराघात गर्ने गरेर होइन, भारतसँगको असल सम्बन्धको आवश्यकताको र महत्त्वलाई कमजोर पार्ने गरेर होइन, तर हाम्रो राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता र हितलाई केन्द्रबिन्दुमा नराखिकन अरूको निम्ति त हामी चाहिँ चल्न सक्दैनौँ, चल्न हुँदैन। यही हो हाम्रो प्रस्थान बिन्दु। यो समस्या कसरी आइदिएको छ त भन्दाखेरि चाहिँ हाम्रो लामो समयदेखि भारतसँग छिमेकी सम्बन्ध छ, यसलाई समस्याहरूको बीचमा पनि यो अगाडि बढ्दैछ, यसलाई राम्रो बनाउनु छ। यसो गर्दाखेरि यहाँ समस्या के आइदियो भने मतलब अर्को पाटो, दुईटा पाटो छ यसको। एउटा पाटो चाहिँ हाम्रो मित्र छिमेकी मित्र भारतको तर्फबाटको समस्या कि नेपालको आन्तरिक मामिलामा, नेपालको सूक्ष्म व्यवस्थापनमा पनि चासो राख्ने र हस्तक्षेप गर्ने प्रवृत्ति भारतबाट देखा परेकै हो। यो यथार्थ हो। यसलाई स्वीकार नगरिकन यसलाई बदल्नै सकिँदैन। यो यथार्थलाई स्वीकार नगरिकन बदल्नै सकिँदैन। एउटा त्यति मात्रै छैन समस्या। यहाँ समस्या चाहिँ नेपालका राजनीतिक पार्टीहरूको नेतृत्वको लामो समयदेखिको मुख्य समस्या बाह्य शक्ति केन्द्रमुखी प्रवृत्ति हो। त्यसकारणले अरू कसैले, छिमेकी मित्र राष्ट्र वा अरू कसैले हाम्रो नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्न खोज्दा हामीले हस्तक्षेप किन गर्नु भनेर त्यसको प्रतिवाद गर्नु त स्वाभाविक छ। र आफ्नो राष्ट्रिय स्वार्थका निम्ति सबै देशले आफ्नो नीति बनाउँछन् र त्यसो गर्दाखेरि तिम्रो राष्ट्रिय स्वार्थ पनि यसरी पुरा हुन्न भनेर हामीले भन्नुपर्ने आवश्यकता छ, त्यो पनि आफ्नो ठाउँमा छ। तर कसैले त्यस्तो नीति नै बनायो भने पनि, त्यो नीति हस्तक्षेपकारी नीति नै बनायो भने पनि, उत्पीडनकारी नीति नै बनायो भने पनि नेपालीहरूले स्वीकार नगरेको अवस्थामा त्यो लागू हुन सक्छ त? सक्दैन नि त। त्यसकारण दोस्रो समस्या के हो भने नेपालका राजनीतिक पार्टीहरूले आफ्नो पेटी इन्ट्रेस्टका निम्ति त्यसलाई स्वीकार गर्छन्, गर्ने गरेका छन् र त्यति मात्रै होइन, कहिलेकाहीँ त आमन्त्रणै गर्ने गरेका छन्। यो हो दोस्रो पाटोको समस्या। होइन, हामीलाई चाहियो भने ल न होइन फल्ना पार्टीसँग कुरा गरिदिनु पर्यो, फल्नासँग कुरा गरिदिनु पर्यो भनेर हाम्रा नेपालको आन्तरिक मामलामा पनि एकचोटि त नभनिकन हुँदैन, एकचोटि त नसोधिकन हुँदैन। होइन, धेरै योजना उताको चाहिँ पालना हाम्रो छिमेकी मित्रहरूले संविधान जारी नगर भनेर यहाँ आएकै हुन्। हामीले होइन, हामी संविधान छ र संविधान अब जारी गर्छौँ नै भनेर गरिछाड्यौँ। त्यसपछि संविधान घोषणा गर्ने प्रमुख पार्टीहरू एकताबद्ध हुन चाहन्थ्यौँ हामी। हामीले राष्ट्रिय सहमतिको सरकारको पनि प्रक्रिया अगाडि बढाउने समझदारी गरेका थियौँ, तर विविध ढङ्गले चाहिँ त्यो समीकरण जो संविधान घोषणा गर्ने समीकरण त्यो टुट्यो र अहिले जो प्रधानमन्त्री केपी ओली हुनुहुन्छ त्यो सरकार गठन गर्दाखेरि पनि विभिन्न बाधा अडचन हामीले झेल्नु परेकै हो, त्यसलाई पनि पराजित गरेकै हो। त्यस पछाडि हामीले पहिलादेखि नै संविधान घोषणा गरेको पुरस्कार स्वरूप नेपाली जनताले 6 दशकभन्दा बढी संविधान सभाबाट संविधान जारी गर्न सङ्घर्ष गर्यो र त्यो सफलता प्राप्त गरे बापत हामीले हाम्रो छिमेकीबाटै नाकाबन्दी भोग्नु पर्यो र त्यो नाकाबन्दीको विरुद्ध पनि हामी उभिएकै हो। त्यस पछाडि हामीले एक देशको परनिर्भरतालाई त्याग्नुपर्छ, राष्ट्रिय स्वाधीन आत्मनिर्भर अर्थतन्त्रको निर्माणको दिशातिर जानुपर्छ र त्यसले हाम्रो राष्ट्रिय सार्वभौमिकता, स्वाभिमान र हितको पक्षमा पनि हामीलाई चाहिँ त्यो दिशातिर जानु अनिवार्य बनाएको छ भनेर पहल हामीले गर्यौँ। चीनसँग चाहिँ हामीले ऐतिहासिक महत्त्वका सम्झौताको पहल गर्यौँ, त्यसलाई पनि विभिन्न ढङ्गले असफल पार्ने चाहिँ प्रयत्न कहीँबाट आफ्नो हित विपरीत भनेर ठानियो भने त्यो गलत हुन्छ भनेर हामीले ऐतिहासिक सम्झौताहरू गर्न पहल कदमी अगाडि बढाएकै हो। यो प्रवृत्तिलाई हामीले जो विकसित प्रवृत्ति हो यसलाई निरन्तर दिन जरुरी छ। त्यसैले नेपाल भारतको सन्दर्भमा हामी कुनै दुविधा हुनुहुन्न, भारत विरोधवाद नेपालको राष्ट्रियता होइन, त्यसमा हामी स्पष्ट छौँ। तर नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राख्नु, राष्ट्रिय सार्वभौमिकता र हितलाई केन्द्रबिन्दुमा राख्नु हामी नेपालीहरूको निम्ति अनिवार्य छ र त्यो सन्दर्भमा भारतले नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्ने र कतिपय मामलामा दिनुहोस् भनेर इन्डियाले भन्यो। हामीले भन्यो अहिले हुन्न भन्यो। त्यसपछि उसले के भन्छ भने इन्डियाले प्रस्तावित गरेको सम्म त राखिदिनुहोस्, जोइन्ट प्रेस हुने भन्छ। यस्तो पनि हुन्छ, तपाईँहरूले हाम्रो द्विपक्षीय वार्तामा प्रस्तावित गर्न सक्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर प्रस्तावित गरेको छ भने लेखिदिनु पर्ने जोइन्ट प्रेस कम्युनिटीमा यो त मिल्दैन भन्ने। त्यस पछाडि 1950 को सन्धिमा मनमोहनजीको पालादेखि नै हाम्रो माधव कुमार त्यतिखेर उप प्रधानमन्त्री परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, यो रिभ्यू गर्ने कुरा उठाइराखेको, हामीले चाहिँ त्यो चाहिँ कन्टिन्यू हुनुपर्छ भनेको, यो त ड्रप गरौँ भने यो एजेन्डा चाहिँ प्रेस कम्युनिकेमा नराखौँ भन्यो। तेस्रो चाहिँ पश्चिमको चाहिँ जो डुबान क्षेत्र थियो त्यो क्षेत्रमा चाहिँ जो तत्कालिक रूपमा नै डुबानबाट परेको समस्या हल गर्न तत्कालीन स्टेप चाल्नु पर्ने र दीर्घकालीन ढङ्गले पनि चाहिँ इन्टरनेटको समस्या हल गर्नुपर्ने भने जो हामीले राखेको थियो त्यो नराखौँ हुन्छ। अनि त्यसपछि मैले चाहिँ सबै मुख्य सचिव र सचिवहरूलाई भने, प्रधानमन्त्रीलाई पनि भने, यो जोइन्ट प्रेस कम्युनिटी दुईटाको साझा हो कि हामीले चाहिँ यो कसैको लागि निकालिदिनु पर्ने हो, यो हुन सक्दैन। मुख्य सचिव माधव घिमिरे हुनुहुन्थ्यो, मैले उहाँहरूलाई भने चाहिँ यो फाइनल हो मेरो निर्देशन, यसमा करेक्सन नगरिकन हुन सक्दैन। त्यस पछाडि चाहिँ
हामीहरूको भाषा मिल्छ, हाम्रो कल्चर मिल्छ, हाम्रो रिलिजन मिल्छ, जुन सत्य कुरा हो। र चीनसित पनि हामीहरूको कल्चर, हाम्रो ल्याङ्ग्वेज पहाडतिर तपाईँले हेर्नुभयो भनेदेखि सबै टिबेटियन भाषाबाट प्रभावित छ र त्यहाँको कल्चरबाट प्रभावित छ। बिहाबारी पनि हुन्छ त्यहाँ, तिब्बत टु नेपाल, चाइनाबाट नेपाल, नेपालीसित बिहा भइरहेको हुन्छ। यता हामीहरूको पनि भारत र नेपालीहरूको बिहाबारी पनि चल्दछ। भनेपछि हामीहरूको कल्चरली पनि हामीहरू चाहिँ नि एकदम दुवै देशसित हामीहरू नजिकै छौँ, हाम्रो नजिकपन छ। त्यसले गर्दाखेरि नेपाल एउटा यस्तो स्ट्राटेजिक ठाउँमा बसेको छ, हाम्रो पनि आफ्नै एउटा महत्त्व पनि छ, हाम्रो पनि आफ्नो इम्पोर्टेन्स छ। त्यसले दुईटा छिमेकी मुलुक जो एकदम धनी छ, विकसित छ, त्योसित हामीले कसरी फाइदा लिने, त्यहाँको विरुद्धमा तपाईँहरूलाई त थाहा नै छ, यहाँ सबैजना इन्टरनेसनल बुझेकै हुनुहुन्छ। त्यत्रो ठुलो केस, यो के अरे कोर्ट केस चलाउँदा पनि इन्टरनेसनल कोर्टमा मुद्दा चाइनाको विरुद्धमा हेगमा मुद्दा हाल्दाखेरि त्यो मुद्दाले चाहिँ नि चाइना हार्यो, चाइनालाई हराइयो या चाइना चाहिँ नि हारेको खण्डमा पनि आज आसियन कन्ट्रीले, सबै आसियन कन्ट्री, एउटा दुईटा नहोला तर प्राय सबै आसियन कन्ट्रीले रेजोल्युसन पास गर्यो कि चाइनाको नै फेभरमा पास गर्यो। भनेपछि चाइना कति शक्तिशाली भइसकेको छ र उसले आफ्नो छिमेकीसित कस्तो सम्बन्ध बनाइसकेको रहेछ, त्यसबाट हामीले सिक्नुपर्छ। आज ऊ समस्यामा पर्दाखेरि उसको छिमेकीले उसलाई आवाज उठायो, उसको छिमेकीले उसलाई साथ दियो भनेपछि।
केही आधारहरू, लक्ष्मण रेखाहरू हामीले कोर्नु जरुरी छ। अनि मात्रै यो देशलाई हामीले बार बार भन्ने गरेको गरिबी, अभाव, बेरोजगारी र पछौटेपनबाट मुक्त गर्ने, देशलाई समृद्ध बनाउने र समृद्ध भयो भने मात्र त्यो शक्तिशाली हुन सक्दछ। नेपाल दुई विशाल देशहरू बीचमा रहेको एउटा सानो देश हो। अब सानो भन्दा त हिजो किरिबटीका राष्ट्रपतिसँग भेट भएको थियो, उहाँको देशको जनसङ्ख्या 1 लाख, हाम्रो जनसङ्ख्या 3 करोड। अब कहाँ 1 लाख कहाँ 3 करोड, तर पनि हामी सानै छौँ। किनभने एकातिरको जनसङ्ख्या 1 अरब झन्डै 30 करोड छ भने अर्कातिरको जनसङ्ख्या पनि 1 अरब झन्डै 20 ठुलो छैन, त्यो पनि यसको स्ट्रेन्थ रहेको छैन र आर्थिक रूपमा पनि समृद्ध छैन। इकोनोमिक पावरको रूपमा पनि, इन्डस्ट्रियल पावरको रूपमा पनि नेपालले आफ्नो त्यो शक्ति देखाउन सक्ने अवस्था छ। नेपाल विज्ञान र प्रविधिको क्षेत्रमा पनि उत्कृष्ट छैन, श्रेष्ठ छैन। त्यस क्षेत्रमा पनि उसले आफ्नो मसल, उसले आफ्नो शक्ति देखाउन सक्ने अवस्था छैन। त्यति मात्रै होइन, नेपाल वास्तवमा भन्ने हो भने सैन्य श्रेष्ठताको हिसाबले पनि छैन, कमजोर देश, थोरै जनसङ्ख्या, सैनिक श्रेष्ठताको हिसाबले पनि छैन भने अब हामीसँग भएको आणविक शक्ति राष्ट्र पनि होइन नेपाल। भने हामीसँग भएको एउटै शक्ति छ, त्यो हो, शक्ति बन्न सक्दछ त्यो हो, त्यो हो परराष्ट्र शक्ति, परराष्ट्र नीति, कुशल कूटनीति, कूटनीतिक कौशलता। यो कूटनीतिक कौशलता नेपालमा जति हुनुपर्ने हो हाम्रो ध्यान गएको छैन। परराष्ट्र मन्त्रालय चाहे भारतको कुरा गरौँ या चीनको कुरा, एउटा हित दुईटै हितलाई पनि ध्यानमा राख्न सकिन्छ। एउटा हित भनेको रणनीतिक हित हो, स्ट्रेटेजिक इन्ट्रेस्ट। आफ्नो देशका विरोधी केही गतिविधि छिमेकीबाट त हुँदैन कतै, तर अन्यथा भन्न सकिँदैन। चीनलाई पनि त्यो शङ्का चिन्ता छ र भारतलाई पनि त्यो शङ्का चिन्ता छ, तर त्यसको निम्ति एउटा सीमासम्म दुईटैले रहनु पर्दछ र नेपालले पनि त्यसलाई प्रपरली त्यसलाई विश्वास दिलाउन सक्नुपर्छ कि नेपालको कुन जुनसुकै पार्टीको शासन सत्ता भए पनि, जुनसुकै शासक भए पनि छिमेकीहरूको अहित चिताउने गरी, छिमेकीहरूको आन्तरिक त्यहाँ ध्वंस मचाउने गरी या त्यहाँका भूभागमा विद्रोह बढाउने गरी छिमेकमा पनि शान्ति होस् भन्ने चाहन्छ। आफू पनि विकासको आकांक्षी र समृद्धिको आकांक्षी भएको हुनाले छिमेकीहरू बलिया हुन्, छिमेकीहरू सुखी हुन्, छिमेकीहरू समृद्ध बनुन्, छिमेकीको अर्थतन्त्र अगाडि बढोस् भन्ने चाहन्छ। किन छिमेकीहरू समृद्ध भयो भने त्यसको लाभ नेपालले पनि प्राप्त गर्न सक्दछ। तर अब एउटा बुझ्नुपर्ने कुरा छ, नेपालीहरू खुसी हुन्छन् कसरी, सानो देश हुन्छ कसरी? सम्मानले। यो चिजलाई बुझ्नु जरुरी छ। जब नेपालको सार्वभौम सत्ताको कसैले प्रशंसा गर्छ हामी खुसी हुन्छ। नेपालको भौगोलिक अखण्डताको कसैले प्रशंसा गर्छ हामी खुसी हुन्छ। नेपालको स्वाभिमानको कसैले प्रशंसा गर्छ हामी खुसी हुन्छ। नेपालको हितमाथि कुनै आघात पुर्याउँदैनौँ भन्ने शब्दको प्रयोग गर्छ, हाम्रो मन प्रफुल्ल भएर आउँछ। र नेपालीहरूको संवेदनशीलता, उदाहरणको निम्ति लुम्बिनी बुद्ध जन्मेको, सीताको भूमि, पशुपतिनाथको देश, सगरमाथाको देश, यी सबै कुराहरू नेपालको गौरव बोध गर्ने खालका।
सानो छ। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध कि दक्षिणको भूगोल कि दक्षिणको आकाश पार गरेर मात्रै अर्को देशमा पुगिन्छ, कि उत्तरको भूगोल उत्तरको आकाश पार गरेर मात्रै अर्को ठाउँमा पुगिन्छ। अब हामीले, मलाई के लाग्छ भने धेरै तीन तासेले शब्द फिटे झैँ धेरै फिटेर केही अर्थ छैन। यो भन्छ नि एउटा एकाडेमिक एक्सर्साइजले धेरै केही गर्दैन। सोझो हिसाब छ, हाम्रो देशको सार्वभौम सत्ता, हाम्रो देशको स्वतन्त्रता, हाम्रो आफ्नो आन्तरिक मामलाहरूमा निर्णय अधिकार, हाम्रो भौगोलिक अखण्डता, हाम्रा समृद्धिका आकांक्षाहरू अथवा हाम्रा हितहरू र हाम्रो स्वाभिमान, यतिलाई हामीले ध्यानमा राख्छौँ। यति कुरा हाम्रो मानियोस् हामी चाहन्छौँ, यति कुरा हामी छोड्न सक्दैनौँ। हामी हाम्रा छिमेकीहरूसँग सुमधुर सम्बन्ध राख्छौँ। यी चिजहरूका निम्ति हामीले सुमधुर सम्बन्ध राख्न जरुरी छ, राख्छौँ। हामी मित्रतापूर्ण सम्बन्ध राख्छौँ। कसैसँग हामीलाई न झमेला गर्नु छ, न झगडा गर्नु छ, न कसैसँग वैरभाव राख्नु छ, न वैरभाव राख्ने हाम्रो भौगोलिक अरू हिसाबले हैसियत पनि छैन। कुन चाहिँ नेपाली दक्षिणमा विशाल भारत, उत्तरमा विशाल चीन छ भन्ने थाहा नपाएको छ अहिले नेपालमा। जियो पोलिटिक्सका नाममा अनि राइट टर्न भन्दा राइट टर्न गर्नुपर्ने, लेफ्ट टर्न भन्दा लेफ्ट टर्न गर्नुपर्ने जियो पोलिटिक्स हो अथवा ससाना सूक्ष्म व्यवस्थापकीय वा व्यवस्थापनका पक्षहरूमा, निर्णयहरूमा राष्ट्रको स्वाधीनता त्यसलाई अन्डरमाइन गरिँदाखेरि पनि चुप लाग्ने अथवा त्यो गर्न हुँदैन नभन्ने अथवा आफैले प्रयोग गर्छौँ भन्न नसक्ने जियोपोलिटिक्स। हामी कसैका विरुद्ध छँदै छैनौँ, हुनै सक्दैनौँ, आवश्यकता पनि छैन हामीलाई कसैका विरुद्ध हुने। हामी सबैसँग मित्रता चाहन्छौँ, तर मित्रता चाहन्छौँ। We don't want to be dictated. हामी इम्पोज गरिएका अरूका स्वार्थहरू बोकेर हिँड्न किन बाध्य हुन्छौँ, किन विवश हुन्छौँ? म भन्न चाहन्छु, यो 21औं शताब्दी हो। आज परापूर्वकालको जमाना होइन। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध कि दक्षिणको भूगोल कि दक्षिणको आकाश पार गरेर मात्रै अर्को देशमा पुगिन्छ, कि उत्तरको भूगोल उत्तरको आकाश पार गरेर मात्रै अर्को ठाउँमा पुगिन्छ। अब हामीले, मलाई के लाग्छ भने धेरै तीन तासेले शब्द फिटे झैँ धेरै फिटेर केही अर्थ छैन। के भन्छ नि, एउटा एकाडेमिक एक्सर्साइजले धेरै केही गर्दैन। सोझो हिसाब छ, हाम्रो देशको सार्वभौम सत्ता, हाम्रो देशको स्वतन्त्रता, हाम्रो आफ्नो आन्तरिक मामलाहरूमा निर्णय अधिकार, हाम्रो भौगोलिक अखण्डता, हाम्रा समृद्धिका आकांक्षाहरू अथवा हाम्रा हितहरू र हाम्रो स्वाभिमान, यतिलाई हामीले ध्यानमा राख्छौँ। यति कुरा हाम्रो मानियोस् हामी चाहन्छौँ। यति कुरा हामी छोड्न सक्दैनौँ। हामी हाम्रा छिमेकीहरूसँग सुमधुर सम्बन्ध राख्छौँ। यी चिजहरूका निम्ति हामीले सुमधुर सम्बन्ध राख्न जरुरी छ, राख्छौँ। हामी मित्रतापूर्ण सम्बन्ध राख्छौँ। कसैसँग हामीलाई न झमेला गर्नु छ, न झगडा गर्नु छ, न कसैसँग वैरभाव राख्नु छ, न वैरभाव राख्ने हाम्रो भौगोलिक अरू हिसाबले हैसियत पनि छैन। हामी त्यो चाहँदा पनि चाहँदैनौँ, हाम्रा निम्ति त्यो आवश्यकै छैन। बाटो जोड्न हुने, कुन देशसँग बाटो जोड्न नहुने, यो पनि कुनै परराष्ट्र नीतिको एकदम जटिल विषय हो। दुईटा छिमेकी छन्, दुईटैतिर बाटो जोड्नुपर्छ, दुईटैतिर व्यापार गर्नुपर्छ। अनि यसो गर्दाखेरि हाम्रो भूगोल बुझिएन, जियो पोलिटिक्स बुझिएन। अच्छा, जियो पोलिटिक्स बुझ्दा के हुन्छ? एकतिर एउटा देशसँग बाटो बनाउनु पर्छ, अर्कोसँग बाटो बनाउनु हुँदैन भन्ने हुन्छ जियो पोलिटिक्स बुझेको चाहिँ। कि दुईटा भन्दा अरू जियो पोलिटिक्स बुझ्दा अरू धेरैवटा देश छिमेकी आउँछन्। दुईटा छिमेकी छन्, दुईटातिर सम्पर्क गर्नु, दुईटासँग विशेष निकट मित्रतापूर्ण राम्रो सम्बन्ध देशका लागि फाइदा होस्। हाम्रो परराष्ट्र नीति अरूका स्वार्थलाई कुठाराघात नगर्ने, जायज स्वार्थलाई हामीले भन्नुपर्छ। कसैका अहम तुष्टि हामी गर्न सक्दैनौँ। हामीले जायज हितहरूलाई कुनै तलमाथि गर्नुपर्ने आवश्यकतै छैन कसैका पनि। हामी दुवैतिरबाट दुवैतिरका विकासको लाभ लिन चाहन्छौँ, नेपाललाई अगाडि बढाउन चाहन्छौँ। हामीले नपाउँ, त्यसमा चित्त किन दुख्ने? हामी रेल पनि चलाउँछौँ, रेलमा पनि हिँड्छौँ, किन चित्त दुख्ने? अनि हामी अलिक आधुनिकतातिर जान चाहन्छौँ। हाम्रो देश अत्यन्त उर्वर भूमि, स्रोतहरूले भरिएको भूमि, विद्वान र गौरवपूर्ण पुर्खाका सन्तान हामी, यङ पपुलेसन, मेहनती पपुलेसन भएको देश हामी। हाम्रा युवाहरू बाहिर समेत गएर विभिन्न ठाउँका विकास निर्माणका कामहरू अगाडि बढाएका छन् भने हामी आफू।